आज हाम्रो स्थानीय निकायमा देशभरि चाहिँ ज्ञापन पत्र पालिकामा बुझाउने चाहिँ पार्टीको सर्कुलर हो। त्यही अनुसारले हामी चाहिँ समग्र नगरपालिका, गोदावरी नगरपालिकाभित्रका विकासका योजनाहरूको बारेमा समग्रको रूपमा आज हामी ज्ञापन पत्र बुझायौँ। ज्ञापन पत्रमा भूमिहीन तथा व्यवस्था यो 10-12वटा हाम्रो बुँदा छ माग, जसमा हाम्रो चुरे गाउँपालिका भूमिहीन र लाल पूर्जाको लागि पहिलो प्राथमिकता छ। त्यसै गरी दशचन्द विश्वविद्यालय स्वास्थ्य विश्वविद्यालयको रामको बारेमा चाहिँ छिटो चाहिँ सञ्चालनमा आओस्। चाहिँ हाम्रो महिला दलित जनजातिको सशक्तिकरणका लागि चाहिँ हाम्रो यो कार्यक्रमको लागि छ। त्यस्तै गरी हाम्रो मेन भनेको सुदूरपश्चिमको प्रस्तावित राजधानी चाहिँ यो गोदावरी नगरपालिकाभित्र परेको हुनाले विशेष गरी उहाँ चाहिँ पहल होस्, यहाँको तर्फबाट, मेयरको तर्फबाट पनि हामी चाहिँ त्यो राखेका छौँ। त्यो समग्र हामी 12वटा बुँदा छ। 12वटा बुँदामा यो क्षेत्रको सबै समग्र विकासको लागि कि हाम्रो पार्टीको सर्कुलर अनुसारले चाहिँ हाम्रो केन्द्रदेखि अस्ति चाहिँ हाम्रो केन्द्रीय लेभलको कमरेड माधव नेपाल कमरेडको नेतृत्वमा भएको हो। त्यसै गरी हामी अस्ति भर्खरै केही दिन अगाडि जिल्ला स्तरीय चाहिँ सबै जिल्लामा चाहिँ ज्ञापन पत्र बुझाइयो। आज हाम्रो देशव्यापी सबै स्थानीय तहमा यो ज्ञापन पत्र छ कि आफ्नो पालिकामा जति पनि विकासका कामहरू छन् त्यसलाई समग्र विकासको लागि चाहिँ हाम्रो एकीकृत समाजवादीको ध्यानाकर्षण होस् कि अब नीति तथा कार्यक्रममा यी बजेटहरू चाहिँ हाम्रो आओस् र कार्यान्वयन चाहिँ भएका योजनाहरू चाहिँ कार्यान्वयनमा होस् भन्ने हाम्रो चाहिँ माग हो। हस्।
श्रीमान नगर प्रमुखज्यू, गोदावरी नगरपालिका कार्यालय, अत्तरिया कैलाली, सुदूरपश्चिम प्रदेश। विषय ज्ञापन पत्र पेस गरिएको सम्बन्धमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको सुशासन र रोजगारी समाजवादको तयारी भन्ने मूल नाराका साथ आज देशभरिका 753वटै स्थानीय पालिकाहरूमा विभिन्न मागहरू राख्दै ज्ञापन पत्र बुझाउने कार्यक्रम अनुसार यस क्षेत्रका नगरवासीहरूको भावनालाई समेट्दै यस गोदावरी नगरपालिकाको आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रममा निम्न विषयहरूमा समावेशक लागि विशेष ध्यान दिन हामी गोदावरी नगरपालिका समक्ष हार्दिक पूर्वक आग्रह गर्दछौँ। मागहरू। बुँदा नम्बर 1, भूमिहीन तथा अव्यवस्थित बासिन्दाहरूलाई लाल पूर्जा वितरण गरी सम्मानजनक बसोबास सुनिश्चित गरियोस्। बुँदा नम्बर 2, शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालयको शीघ्र सञ्चालनका लागि आवश्यक पहल गरियोस्। बुँदा नम्बर 3, अत्तरिया बस पार्कलाई सुविधा सम्पन्न बनाई अत्तरिया बजार क्षेत्रमा ढल निकासको उचित व्यवस्था गरियोस्। बुँदा नम्बर 4, किसानलाई मल, बिउ, कृषि यन्त्र, सिँचाइ तथा बजारमा पहुँचमा सहुलियत दिइयोस्। त्यसै गरी बुँदा नम्बर 5, चुरे क्षेत्रको संरक्षण गर्दै वातावरण मैत्री पूर्वाधार योजना लागू गरियोस्। बुँदा नम्बर 6, दलित, आदिवासी, जनजाति, मुस्लिम, महिला, युवा लगायत सीमाङ्कित समुदायका लागि लक्षित शिक्षा, स्वास्थ्य, रोजगारी, आवास कार्यक्रम सञ्चालनमा विशेष ध्यान दिई समावेशिक बजेट विनियोजन गरियोस्। बुँदा नम्बर 7, सबै वडामा स्वास्थ्य सेवा सुदृढीकरण, मातृ सेवा, निशुल्क औषधि तथा अपाङ्गता भएका र वृद्ध व्यक्तिहरूका लागि विशेष कार्यक्रम सञ्चालन गरियोस्। बुँदा नम्बर 8, महिला सशक्तिकरणका लागि सिप विकास, सहुलियत ऋण, साना उद्यममा पहुँच विस्तार गरियोस्। बुँदा नम्बर 9, शिक्षा पूर्वाधार सुधारका लागि विद्यालय भवन, शिक्षक तालिम, पुस्तकालय, डिजिटल सामग्रीहरू लगायत विषयमा लगानी गरियोस्। बुँदा नम्बर 10, गोदावरीमा प्रस्तावित राजधानी निर्माणको प्रक्रियालाई तीव्रताका साथ पहल गरियोस्। नगरको समग्र समावेशी पूर्वाधार विकास सुनिश्चित गरी समान अवसरको प्रत्याभूति गरियोस्। बुँदा नम्बर 12, स्थानीय परम्परा, जात्रा, कला र संस्कृति सम्पदाको संरक्षण र प्रवर्धन मार्फत आन्तरिक पर्यटन विकासमा जोड दिइयोस्। हामी विश्वास गर्छौँ कि जनताको भावना बुझेर यो ज्ञापन पत्रमा उल्लेखित मागहरूलाई आगामी नीति तथा कार्यक्रममा उच्च प्राथमिकता दिइनेछ। धन्यवाद।